यो पक्री त तल।
पुगिन्छ त्यो ठाउँहरूको लोकेसन चाहिँ तपाईँहरूलाई म एक्ज्याक्टली भन्न सक्दिनँ होइन। यस्तै छ हाम्रो लोकेसनहरू, कहिले कहाँ चेन्ज हुन्छ, कहिले कहाँ चेन्ज हुन्छ। अफ धुलो उडाउँदा यार पाइलटको बाटोमा मारो मारो।
मारो त हौ, मारो यार, मारो मारो केटाहरूले
अफ अफ
मारो। हेर त,
के हो यार, धुलो उडायो त यार केटाले त। आमामामामा, पाइलटको बाटोमा धुलो उडाउँदै।
भुँडी हल्लाउँदै जङ्गलमा हिँड्दैछौँ, भुँडी हल्लाउँदै पाइलटको बाटोमा धुलो उडाउँदै।
सो हेलो साथीहरू, welcome back to my channel everyone guys है। I hope तपाईँहरू पनि सन्चो सुबिस्तै आरामै कुशलै हुनुहुन्छ होला है। अहिले चाहिँ मैले बाइकमा हिँड्दा हिँड्दै भिडियोलाई स्टार्टिङ गरिरहेको छु। के कसो हुनुहुन्छ है? यदि हाम्रो च्यानलमा नयाँ हुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला, धेरै माया गर्नुहोला है। यति भन्दै अब हामी भिडियोलाई स्टार्टिङ गरिरहेका छौँ। सो आज चाहिँ हाम्रो भिडियोमा चाहिँ हुनेछ, कुकिङमा हुनेछ हाम्रो फिस हुनेछ है, माछा कुकिङ गर्नेछौँ। हामी यस्तो ठाउँमा जानेछौँ, त्यो ठाउँमा गएर चाहिँ तपाईँहरूलाई हरेक एक्टिभिटिजहरू गरेर देखाउने प्रयास गर्नेछौँ है।
अनि हामी हिँड्दैछौँ त्यहाँ सुनको बाटोमा, पुरा सुनको बाटो छ है साथीहरू, यो गोल्डन वे भन्छ यसलाई चाहिँ।
यस
यस्तो दामी छ हेर त, सुनको बाटो देखाउँदै।
सुनको बाटै छ है।
वा, यस्तो सुनमाथि हामी हिँड्नु पाउँदा त अन्त हामीले आफूले आफैलाई भाग्यमानी सोचेका छौँ, तर बाटो हराएको चित्त लागेन हामीलाई।
ल है त साथीहरू, च्यानललाई यसरी नै साथ सपोर्ट गर्दै जानु, माया गर्दै जानु होला। तपाईँहरूलाई नयाँ नयाँ भिडियोहरू, नयाँ नयाँ दिनहरूमा अब सिजन अनुसारको भ्लग भिडियोहरू तपाईँहरूलाई पस्किने काम गर्ने। अहिले चाहिँ म साथमा बेल्चा अनि हिँड्दैछु। हाम्रो केटी भाइ चाहिँ पर बाँस घिसार्दैछ होइन, यस्तै छ। बाटो त टाढा थिएन माया, मन धेरै टाढा भएछ, हृदयको रानो। पत्ताहरू झरेर एकदम रुखहरू खिन्न देखिरहेको छ, मनहरू एकदम खिन्न भइरहेको छ। के कसो केटी भाइ? अहिले चाहिँ हाम्रो लगभग हाम्रो यो एरिया अनि हाम्रो लोकेसन चाहिँ यो हो, यो ठुलो भिडमा होइन। यहाँनिर हामी अब हल्का डेकोरेसनको चिजहरूलाई यहाँनिर सजावट गर्नेछौँ। अनि हाम्रो यहाँनिर कुकिङ हुनेछ। कुकिङमा चाहिँ अब हाम्रो आज माछा हुनेछ, माछा ठ्याक्क फ्राई गरेर कुकिङ गरेर खानेछौँ होइन। अनि यहाँनिर चाहिँ हल्का घामले पनि त्यति साह्रो भेट्दैन नि त, शीतल चिसो छ। यहाँ भनेको चाहिँ अब एकदम जरुवा पानी, अर्ग्यानिक पानीहरू पाइन्थ्यो होइन। अहिले चाहिँ लगभग पानीहरू सुकिसकेको छ। त्यही भएर अब म यो पानी लिन जाँदैछु है त, यो जर्किन लिएर। माछाहरू पनि रहेछ है।
यही हो हामीलाई पानी भनेको। ल साथीहरू, अब म चाहिँ अर्ग्यानिक पानीलाई ठक्क भर्न गइरहेको छु च्याट्टोसँगले यसरी। ल अब चाहिँ हाम्रो लगभग पानी भरिसकेको छ ड्याममै। टक्कसँगले अब म एक मिस्ट्रिम पानी खान्छु है, किनकि पानी जहिले पनि पानीको जरुरत हुन्छ नि त साथीहरू। पानी भनेको पानी नै हो, जरुरत हुन्छ, इम्पोर्टेन्ट हुन्छ पानी भने। पानी बिना संसारमा केही पनि रहँदैन होइन, त्यही भएर है त। दामी बल्ल सास आयो। अब चाहिँ मैले लगभग पानी भरेर ल्याइसकिसकेँ होइन। अनि सबै आफ्नो टास्क छ नि त काम गर्ने। यता हाम्रो प्रदीप साथीले आफ्नै काम गरिरहनु भएको छ, यता हाम्रो दादाले आफ्नै काम गरिरहनु भएको छ, केडी भाइले आफ्नै काम गरिरहनु भएको छ, अनि म आफ्नै काम गरिरहेको छु आफ्नै सुरमा होइन। सबैको भागमा आफ्नो एउटा एउटा टास्क परिरहेको हुन्छ, त्यो टास्क चाहिँ पुरा गर्नुपर्ने हुन्छ है त। यो चाहिँ हाम्रो हल्का पानीलाई सफा पार्ने प्रयासमा छु। यो कचडा मचडाहरूलाई चाहिँ निकाल्ने। यो कचडा मचडा भन्दा पनि मेन कुरो यो चाहिँ अब यहीँको वृक्षबाट झरेको पत्ता हो, वृक्ष। त्यो भएर यसलाई यसो सफा गर्नुपर्छ, अनि पानी सङ्लो हुन्छ। अब यो चाहिँ अब तपाईँहरूले देख्नुहुन्छ होला सायद है, कहाँ चाहिँ नाउै बेगारको ठुलो पोखरी बेगारको नाउै चालिरहेछ भन्नु सोच्नुहुन्छ होला। यो पनि एक प्रकारको हाम्रो यो नाउ चाल्ने स्टाइलै हो, त्यही भएर म यसलाई सफा गर्दैछु है त। सरी
ए माछा हेर न, माछा देख्यौ?
हुन्छ कति हाल्दैन त?
खै हुन्छ, मिलाउनु पर्छ ट्याप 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 गरेर। घामले मार्नै थियो माछा। भएन भने अझै तास्दै गर। टाइट भयो, अझै टाइट, यता आँडै भएको छ फेरि। त्यो पल्लो
आजको हाम्रो बुस्क्याप है
सिधा सिधा बिचो बिच।
ओ बिचमा
अलिक बिचमा ओ त्यो
त्यो दह्रो पक्रिन। कहाँ लाउने, बिचमै हो?
यहाँ काट त करिया, यहाँ काट अनि उता टिको बना ल। लु यो पक्री त, तँलाई बान्नै आउँदैन रहेछ होइन। काटेर
ल यो चाहिँ हाम्रो अब सेटर भइसकिसक्यो होइन, टक्क डिजाइनर यस्तो छ है। यसरी हेर्दाखेरि चाहिँ
काट्दैन अझै पिस होइन,
यस्तै मात्र कि दाइ मसिनो
मसिनो बना न।
ल त साथीहरू, अब हाम्रो यो माछाको पिस अनि यो टाउको पिस होइन, त्यहाँनिर पनि छ सिँगै सिँगै। त्यहाँनिर हाम्रो आगो बलिरहेको छ, केटी भाइले मसला पिस्दैछ होइन। अब यहाँ हाम्रो करिया भाइले चाहिँ अब यहाँनिर टक्क यसमा मसला पिस्नु, मसला मल्नको लागि रेडी छ होइन। अनि त्यहाँनिर हाम्रो हाउस चाहिँ अब
यतापट्टि बस्नु,
एकदम चम्किरहेको छ व्हाइटले गर्दाखेरि एकदम भित्तामा होइन।
यतापट्टि
अनि यहाँनिर पानीहरू एकदम कलकलाउँदो देखिरहेको छ, जस्तो अब रमाइलो हुँदैछ है साथीहरू।
यो रेडी गर्न, मैले खाली गर्नु, खोल्न यो टक्क हानिदिनु थियो
माछा मसला मलिसक्यो, मेरो हात पनि पहेँलो पहेँलो रातो रातो भयो मसलाले। ल गुड्छ। अब उता ठक्कसँगले चुलो रेडी भइसक्यो, आगो बलिसक्यो। ताई अनि तिनवटा मिश्रिममा, ठक्क मिश्रिममा चाहिँ यो तार्ने हो, पकाउने हो यो चाहिँ, अनि ताईमा पकाउने हो, हो कि होइन?
हो।
लडेको छ लडेको छ, हाम्रो यस्तै छ है।
होइन।
यस
माछा कि के भयो,
माछाको
कसले हारेको थियो त्यसमा?
मैले
ढिला सुस्ती भएर हारेको हो।
यस यस
यतिको आउँदै
यतिको बस तर्सेको हेर्नु फेरि।
यतै आउँदैछ नि त दाइ।
अनि कहाँ तर्सेको त नि उल्ठोले हानेको कुकुर ए बिजुलीले त तर्सिन्छ भन्छ नि।
हेर्नु त यहाँ फोटै।
ल साथीहरू, अब चाहिँ हाम्रो यो अन्तिम हो, अन्तिम। अब टक्क अब त्यहाँनिर अरू पाकिसकेको छ, यो अन्तिम हो। त्यसपछि अनि हामी बसेर च्याप्पसँगले आरामले खानेछौँ।
अब घामहरू पनि डुब्न थालिसक्यो, समयहरू पनि बित्न थालिसकेको छ।
डुब्यो लु केटा लगाऊ लगाऊ, अब खाना आउनुपर्छ।
ल है ल ल ल खानुपर्छ है, ल लगाम लगाम लगाम। ल अब चाहिँ हाम्रो लगभग सलाद भइसकेको छ, चट्टसँगले यो पनि भइसकेको छ। ल है त है। अब चाहिँ हामी खानालाई रेडी भइसकेको छौँ, खाँदैछौँ होइन, रमाइलो गरिरहेछौँ, रमाइलो कुराकानी गर्नु हुँदैछ। हामी चाहिँ अब सुरुमा चाहिँ ठुलैबाट सुरु गरौँ होइन त। ल ल ल ल टिप न टिप टिप,
टिपो होइन चुडाउ भन न, कहाँ टिपो भनेको?
ल ल चुडाउ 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 चुडाउ,
फक फक चुडाएर खाउ न केटा हो, मजाले भन्थ्यो।
ल ल ल दियो दियो दियो, ल दाजु पनि दियो,
सुरेट
सोलेट बब्बाल राइट।
खतरा नि यार,
ल अरे हो, यहाँ पनि छ है साथीहरू, अझै टन्नै छ।
दामी।
गुड गुड क्याप्सिकम, लसुन,
ल सलाद।
यता
सलाद। अब सलाद चाहिँ सबैभन्दा धेरै खानुपर्छ है, बोल गर्नुपर्छ। खोर्सानी, मिठो।
झ्यालबाट हेरेको त नि, झ्यालबाट हेरी मायालाई बोलाउँदा त्यहाँ न रमाइलो होइन। दामी
अब चाहिँ हाम्रो मछली के पुच्छर। ओहो, दामी। सुपर। दामी।
रमाइलो।
रमाइलो रमाइलो भइरहेछ।
रेलीमै रमाइलो कि कस्तो?
त्यही हो,
किन छक्क भयो? जलपरी यादमा?
होइन दाइ, यो पिरो भयो नि त अनि।
जलपरी याद आएन?
त्यसो भन्दै थियो अघि पनि।
त्यस्तो
यसमा चाहिँ काँडा ज्यादा हुन्छ कि, त्यो एउटा होस गरेर खानुपर्छ, तर मिठो छ है। पुच्छर टोक्नु मन लाग्यो ल।
यो चाहिँ अन्तिम भन्दै साथीहरू खाइसक्यो होइन। सलादमा ज्यादा बोल गर्नुपर्छ है। ल साथीहरू, अब चाहिँ हामीले खाइपियाइ गरिसकेर होइन आफ्नो धन्दापातहरूलाई आफ्नो सामानहरूलाई टक्क प्याकिङ पारेर यहाँबाट हामी लाग्नुपर्ने हुन्छ।
माछाले पुरा निहुँ खोज्दैछ म त।
हजुर
यो माछाले अघिदेखिको हामीसँग खेलेको खेलै छ।
ए खेल्न दिनुहोस् न,
आजको वर्ल्ड डेकोरेसनमा चाहिँ यो माछा पनि आउने भयो। यहाँको मुङ्ग्री माछा कि सिङ्गी माछा हो, यो जङ्गली सिङ्गी।
सिँगी माछा हो। यस,
जस तपाईँहरूले देख्न सक्नुहुन्छ दुइटै भिडियोमा चाहिँ होइन। एकदम
मेरोमा चाहिँ बिहाइन्ड the cinema देख्न सक्नुहुन्छ।
यसले हामीसँग रमाइलो गर्यो क्या आज, कि हामीले चाहिँ योसँग रमाइलो गऱ्यौँ।
यस, हामी दुइटैमा भर पऱ्यौँ नि त, ऊ पनि हामीसँग रमाइलो गऱ्यो, हामी पनि उसँग रमाइलो गऱ्यौँ।
औ
त्यही हो, रमाइलो यसरी नै गर्नुपर्छ।
हेर न, देखाइदिउँ न अन्तिम। आमामा,
आमामा हेर्नुहोस् त साथीहरू, मछली, अँ मछली।
यो चाहिँ पोथी रहेछ हौ, भाले गएछ यो कत्रो नि।
वेट। ल है त, यति भन्दै आजको भिडियोहरू तपाईँलाई के कस्तो लाग्यो कमेन्ट सेक्सनमा गएर सुझाव सल्लाह प्रतिक्रिया दिन नबिर्सिनु होला। धेरै धेरै माया गर्नुहोला भन्दै, अनि यदि हाम्रो च्यानलमा नयाँ हुन्छ भने प्लिज यो भिडियोलाई मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्नुहोला। Okay, thanks for watching, see you next vlog tomorrow again new vlog है त। Okay, bye bye, love you, love you भन्दैन केटा हो त्यहाँबाट।
लभ you, love you बाह्र मस्काउँदै।